आज असार 15 गते 22औं राष्ट्रिय धान दिवस धान बालीमा खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ मनाइँदैछ। किसानहरूका लागि असार 15 वर्षभरिकै मुख्य दिन हो। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता नेपाली समाजमा छ। यस वर्ष असार मध्यसम्म पनि देशका सबै ठाउँमा पर्याप्त मात्रामा वर्षा नहुँदा हुनुपर्ने जति धान रोपाइँ भने हुन सकेको छैन। कति ठाउँमा रासायनिक मलको पनि अभाव भएको गुनासो किसानले गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजदात रहेको दावी गरेको छ। असारमा कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि मनाइन्छ। आजका दिनसम्म आइपुग्दा यस वर्ष जम्मा 15.6% धान रोपाइँ सम्पन्न भएको तथ्याङ्क छ। धान नेपालको मुख्य बाली हो। नेपालमा उपभोग हुने कुल खाद्य कृषि बालीमध्ये धानले करिब 80% हिस्सा ओगटेको छ। सरकारले धानको उत्पादन र उत्पादकत्व बढाउन विभिन्न पहल गर्दै आएको छ। यसका बावजुद धान चामल आयातको तथ्याङ्क पनि डरलाग्दो छ। चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 39 अर्ब रुपैयाँको धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यो अवधिमा 26,21,19,000 किलो धान आयात भएको छ। आज 22औं राष्ट्रिय धान दिवस धान बालीमा खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ मनाइँदैछ। नेपालमा वार्षिक करिब 70 लाख मेट्रिक टन धानको माग हुन्छ, जसमध्ये 10 लाख मेट्रिक टन धान अपुग हुने गरेको छ। वार्षिक 12 देखि 11 लाख मेट्रिक टन बराबरको धान चामल नेपालमा आयात हुने गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2081-82 मा देशभर 14,20,636 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदबाट धान बालीका विभिन्न 140 भन्दा बढी जातहरू दर्ता छन्। काठमाडौँ उपत्यकाको माटो खेतीका लागि निकै उर्वर भए पनि अव्यवस्थित सहरीकरण, जमिनको खण्डीकरणले गर्दा यहाँको कृषि जमिनमा अहिले घर तथा आवासीय क्षेत्र निर्माण हुँदै गएका छन्। उपत्यकाका केही पुराना बस्ती तथा गाउँहरूमा खेती गरिने भए पनि अन्य क्षेत्रमा भने खेती गर्न जमिनको अभाव देखिएको छ। खेती योग्य जमिनमा घर बनाउँदा धान चामलको आयात झनै बढेको छ। काठमाडौँ उपत्यकामा मात्र नभएर गाउँघरमा बसाइसराईको प्रभावले खेती योग्य जमिन बाँझो हुँदै गएको देखिन्छ। यसतर्फ बेलैमा सरकारले ध्यान नपुर्याए खाद्य सङ्कट चुलिने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।